ल 3 2 1 स्टार्ट। मम्मी भारी पुग्यो,
के भने हो?
भारी पुग्यो।
अब एकछिन पछि पुग्छ। ऊ अब त्यति भयो डोकोमा बल्ल हेर न त्यहाँ।
अब भोलि नै लागेछ।
अब डोको भरेपछि जाने हो क्या। कति गर्मी भएको आज त।
अघि भर्खरसम्म चरक्क घाम लाग्यो, अहिले हेर्नु फेरि मौसम फेरियो।
घाम हेर्न, घाम कति चर्को लाग्यो, पुरै पास्यो यस्तोमा।
यति सानो त्यो हाफ कपडा लाउनु भयो।
हाफ कपडा लगाएर आइयो, लाम्बाउले लगाइएन। ड्याडीको फोन आएको हो कि?
ड्याडी आज आउनुहुन्छ अरे नि त।
ए ड्याडीलाई स्याउ ल्याउनु भनेको भए हुन्थ्यो नि।
स्याउ केरा अनि त्यस्तै त्यस्तै फलफुल ल्याउने भने हो।
ए दाइ कति बेला आउने हो?
खै दाइलाई त त्यही खेल्न मात्र।
फुटबल खेलेर आउने हो अरे अहिले।
अब एकैछिन आउनुहुन्छ होला।
स्कुलमा खेल्ने हो कि यहाँ ग्राउन्डमा खेल्ने हो?
उता माथि ग्राउन्डतिर खेल्न जानुहुन्छ।
कति गर्मी भएको होला।
खै आज पानी पर्छ भनेको के अरे घाम पर्छ जस्तो छ। अब डोको नि एकैछिन भरेला नि। म त घर जाने बित्तिकै बाक्लो चिया बनाएर अब पाउरोटी खाने हो।
चिया र पाउरोटी खाजा खाने हो त नि। दाइ आएपछि खाम्ला भनेर रोकेर हेर त सबै पास्यो मलाई त। त्यो त बाँदर हो कि के हो चलेको?
होइन बादर,
बाँदर होइन, बाँदर जस्तो देखियो के चलेको क्या त्यहाँ।
होइन होइन होइन, त्यो रुख हो।
हावा नै नचल्ने के, कस्तो गर्मी भएको हो।
हेर्दाखेरि त शीतलो जस्तो भयो। अब के गर्नु गर्मी भयो हामीलाई त।
फेरि मकैबारीमा पनि जानु छ अहिले। फर्सीको मुन्टा टिप्नु छ, फर्सीको मुन्टा फल्यो होला।
फल्यो होला।
तिमी र म भएर टिपौँ है। तिमी
हुन्छ।
धेरै घाँस पलाइहालेको छैन, थोरै हुने चाहिँ घाँस झ्याप झ्याप काट्नै नपाइने पातलो पलाएको।
अब फल्न दिन नि भएन जसै अब आफूले उहाँ भैँसीलाई खुवाउन चाहियो हामीलाई। तर यताउता हेर्दाखेरि कति रमाइलो देखिने क्या यता है।
यहाँनिर त रमाइलो छ क्या। हाम्रो फर्मभन्दा यतापट्टि त रमाइलो छ अलि उतापट्टि नै, अनि यहाँ नि रमाइलो छ क्या। हाम्रो घरतिर भन्दा फर्ममा रमाइलो छ क्या।
उताबाट ठुल्ठुलो डाँडा कस्तो राम्रो देखिन्छ है।
हेर्न कस्तो राम्रो डाँडै डाँडा छ।
आकाशमा कति राम्रो देखियो।
मलाई त घरमा बस्नुभन्दा फर्ममा बस्नै मजा लाग्छ क्या, त्यही भएर रमाइलो छ। यतै हरियो हो घर नै।
वहाँ तलबाट त खासै केही देखिन्न, यहाँ त कति रमाइलो के, जताततै हरियाली जङ्गल जस्तो।
है फर्ममै बसिराख्नु मन लाग्छ त्यही भएर। शीतलो नि यहाँ हुन्छ, अलि उच्चमा भएको भएर।
अब एकैछिन हाम्रो डोको नि भरिएला जस्तो छ।
त्यो उसलाई काम गर्न बोलाएको खै त नि नआउने रहेछन् कि अझसम्म पनि। त्यो धान कुटेर ल्याइदिन्छन् कि भनेको,
वहीँ तल लैजाने होइन?
खै कहाँको मिलमा ल्याइदिन्छन्। धान कुटेर ल्याइदिनु न भनेको गरी खै कुनि
के को आवाज आएको तलबाट?
मान्छे हिँड्यो होला नि।
खै मलाई पनि देखेको त छैन राम्रै, एकछिन हेरौँ नि त।
बाटोमा मान्छे हिँड्यो होला नि कोही कोही।
उहाँ तल राम्रो त देखिएन तर पनि।
बाँसको उसले ठेकियो।
मैले त अलिअलि सर्ट देखेँ।
अब भोलि नै बेला भयो, अनि जाम्ला र गएर
त्यति घाँस त भयो, अब डोको भरेर मजाको बाक्लो चिया खान्छु म त अब।
अब बाक्लो चिया र पाउरोटी खानु पऱ्यो। आज पाउरोटी लिएर आएको छ है। चिया र पाउरोटी,
भक्कुवाला लिएर आएको।
चिया र पाउरोटी बाक्लो दुधसँग खायो नि भयो, फेरि उसँग खाने हो कि चियासँग?
म त चियासँग खान्छु।
म नि चियासँग खाने हो। अनि चियासँग खाएर फेरि मकै बाक्लो भएछ, मकै छाट्न जानु छ।
मकेपछि त्यही फर्सीको मुन्टा नि टिप्न
फर्सीको मुन्टा टिप्नु छ। सिमीहरू नि फलेछ होला,
फल्यो होला,
सिमीहरू नि फलेको भए
टिपेर राख्ने होला।
दिने हो। भरे धान पनि सुकाउने भनेको साँच्चै आज बिर्सिएछ।
ए
घाम लागेको बेलामा धान सुकाउनु बिर्सिने अनि के को।
हिजो पनि त्यति ठुलो पानी पर्यो। छ
आज अलिक घाम लाग्यो, अब एकछिनपछि पानी पर्छ। यत्रो चर्को घाम लाग्यो, एकछिनपछि पानी पर्छ अनि त्यत्तिकै हो। आज भोलि सुकाउनु पर्ला धान।
अब डोको भरियो होला है मम्मी, यति भएपछि त।
खै म यहाँ हाल्छु के,
ल कति राम्रो पुतली देखेको हो त। ए उडो
पानी खानु पर्यो।
खानु खानु यस्तो चरक्क घाम लाग्यो, झन् घाँस काटेको
तिमी खाने?
भयो। छा यत्रो बादल आउँदा पनि कति गर्मी भएको कि मलाई त।
अब पानी पनि सुरसार भयो, बादल लाग्न थाल्यो। अलिकति अझै काट्ने हो कि
खै अब भोलि नै लाग्छ के रे, अब क्या नि हो त नि।
यता अलिकति, अब एकैछिन अलिकति काट्छु एक अङ्गलो,
त्यसपछि मकै छाट्ने होला। ए मकै छाट्ने होइन भने चाहिँ।
होइन चिया खाएर जाने, खाजा खाएर जाने। अब
मलाई नि भोक लाग्यो लास्टै।
स्कुलबाट आउँदाखेरि खाजा खाएर आएनौ, आज 1 बजे आयो के अरे।
वहीँ गएर घर गएर मम्मीसँगै खान्छु भनेर ल्याएको के रे, भोक लाग्यो अब।
दाइलाई पैसा दिएर पठाएँ, दाइ त बल खेलेर आउँछु भनेको रे।
दाइ वहीँ खाजा खाएर आउनुहुन्छ होला नि साथीहरूसँगै।
दाइ अब बेलुका आउने भएपछि खाजा खाएर आउँछ होला नि।
अब पानी पर्ने सुर सार्ने अब हिँड्नुहुन्छ होला।
पानी पर्ला जस्तो भइहाल्यो, बादल आयो।
अहिलेसम्म त खेल्दा भ्याउनु भयो होला, हिँड्नु भयो।
अरमान नि छ कि
अरमान सबै छन्, धेरै जस्ता छन्, 6का 7का 8का सबै खेलेछन्। अब हाम्रो घाँस नि भरिन लाग्यो नि त।
6 7 कन छ।
सबै खेल्न आउँछन् के त, आफ्नो आफ्नो टिम बनाउँछन् अनि जो जित्यो त्यसले त कहिले कहिले पैसाको बाजी त राख्छन् कहिले कहिले, मलाई थाहा छैन आज के हो त्यो, कहिले 50 25 अनि कोही कोहीले चाहिँ पैसा तिर्न नपर्ने मिलेर खेलाउँछन्।
हेर्न पपी पनि आएर बस्दो रहेछ है। यही
हेर्नु त पप्पी के हो त्यस्तो झाडीमा आरामले सुतेर रहेछस् त, देख्दै नदेखेको म त तँलाई पप्पी।
पपी हाम्रो पछि पछि लाएर आएको, घरमा नबस्ने खालि फर्ममै आउने,
अँ त नि
फर्ममै आउँछ अनि उयो हाम्रो पछि लाएर हिँड्छ।
घर बस्न पर्ने कुकुर फर्ममा आएर बस्ने, अब क्या नि त नि।
यहीँ रमाइलो लाग्छ क्या यसलाई नि।
उता त चरक्क घाम लाउँछ यहाँ भन्दा नि, झन् त्यस्तो तलतिर हो यो उच्च उच्च ठाउँमा र कति शीतलो अनि रमाइलो हुने के।
मलाई त
भारी धकालिदिउँ ल।
गरौँ भएछ।
घाँस तल तल अठाएर राख्नु हजुरले। अब धेरै घाँस रहन्छ यहाँ, अब पछि पलाउँछ होला नि,
आऊ यता,
अब अरू ठाउँबाट घाँस निकाल्ने होला। यता त पुरै झार भएछ है।
सबै बारी जति जम्मै भएछ। अब खेत रोप्ने बेलामा सफा गर्ने होला नि। ए यहाँ त यो ऊ रहेछ नि त नानी,
के यो त त्यो गजुर भन्ने हो कि के भन्ने होइन?
गुर्जो कि के हो नि। अस्ति नै त्यो कोरोना लाग्ने बेलामा, अहिले त कोरोना पनि सुरु भयो भन्छन्, कोरोना लाग्ने बेलामा खानुहुन्छ भनेर मैले सार्दिएको अस्ति नै।
ए
हेर न यत्रो भएछ, अस्ति नै भएको थियो, फेरि काटिदियो। ए हेर त लहरा,
म त बल्ल देखेँ।
ओ माथि नै पुगेको कि लहरा त।
यो धुर्छ नि होइन?
अँ
यो पूजामा युज गर्छ नि, तर कस्तो झुस हुन्छ है।
ए यत्रो राम्रो कोरोना सुरु भयो इन्डियामा नि आइसकेको भन्छन् के अरे कुनि।
मलाई त थाहा नै थिएन यस्तो हुन्छ नि।
मैले एउटा उता ठुलो मम्मीसँग मागेर सारेको भएछ, यहाँ ठुलो माथि नै गएको छ त।
कति लामो भएको त नि।
ल जामिन
यही रुखसँग टाँसिएछ है।
मैले सारिदिएको यहाँ सरेको।
यी पपी पनि यही हेर्नु त बाटोमा। मम्मी यसलाई के भन्छन् अरे ओरेललाई?
यता बेथेको हो, बेथे अरे
ए घाँस चरेछ के।
ओ भैँसी कराएको कराइ छन् उहाँ।
अब तिनीहरूलाई नि भोक लाग्यो होला नि।
उता गरौँ भयो, उता नदेखाएको भयो।